होनाहार नेपाल आमाका सन्तानहरू जन्मेको जिल्ला र रामेछाप नगरको कुरा गर्दाखेरि त पुष्पलालको जन्म भएको ठाउँ, गंगालालको जन्म भएको ठाउँ, यस्तो ठाउँका हामी सबै क्रान्तिकारी मान्छेहरू, राता मान्छेहरू एकपटक फेरि रामेछाप जिल्लालाई क्रान्तिको किल्लाको रूपमा स्थापित गर्न पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एउटा शक्तिशाली पार्टीको रूपमा जिल्लाव्यापी रूपमा स्थापित गर्न, आफ्नो जमिनमा स्थापित गर्न हामी एकपटक फेरि जुर्मुराउने प्रयत्न गरिरहेका छौँ। म यो कार्यक्रममा तपाईहरूलाई शुभकामना भन्न आएको हुँ। म यो कार्यक्रममा तपाईहरूप्रति एकबद्धता भन्न आएको हुँ। म यो कार्यक्रममा रामेछाप नगरका सबै क्रान्तिकारी कमरेडहरू जसले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हँसिया र हथौडा अङ्कित झन्डा बोकेर हाम्रो पार्टीको चुनाव चिन्ह बोकेर जनताको बीचमा जाँदै हुनुहुन्छ, तपाईहरूसँग एकबद्धता छ भन्न आएको हुँ र तपाईहरू सँगसँगै म पनि छु भन्न आएको हुँ। आदरणीय कमरेडहरू, प्रिय कमरेडहरू, यस सन्दर्भमा म यो एक दुईटा कुरा स्मरण गर्न चाहन्छु। रामेछापबाट जन्मेका पुष्पलालले, तपाईँले हेर्नुभयो पुष्पलालका रचनाहरू भने जहाँ पनि पुष्पलाल मात्रै लेख्नुभयो, पुष्पलाल श्रेष्ठ लेख्नु भएन, पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो, पुष्पलाल लेख्नुभयो उहाँले। तपाईँले पुष्पलालका सबै रचनाहरू हेर्नुभयो भने उहाँले यसमा लजिक गर्नुभयो। उहाँले के भन्नुभयो भने कम्युनिस्ट पार्टीको नेता जातभन्दा माथि छ, कम्युनिस्ट पार्टीको नेता एउटा भूगोलभन्दा माथि छ, एउटा पानी डल्लोभन्दा माथि छ, कम्युनिस्ट पार्टीको नेता आफ्ना सामाजिक बन्धनहरूबाट माथि छ र त्यो एउटा स्वतन्त्रताको संसारमा छ, त्यो एउटा प्रतिबद्धताको संसारमा छ र त्यो जनताको एउटा साझा व्यक्तिको रूपमा छ। पुष्पलालले त्यसो भन्नुभयो र जीवनभरि पुष्पलालले त्यो कर्म गरेर देखाउनु भयो। त्यो भूमिका मान्छे तपाईँ कमरेडहरू हुनुहुन्छ। पुष्पलाल यस्तो बेलामा कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो, यस्तो बेलामा उहाँको जीवन कम्युनिस्ट पार्टीको नेताको रूपमा रह्यो जति बेला केशरजङ रायमाझी जस्ता दलालहरूको कम्युनिस्ट पार्टीमा दबदबा थियो। पुष्पलाल श्रेष्ठसँग चिउरा र दालमोट खाने खल्तीमा पैसा हुँदैन थियो, माइलदाई भन्ने उहाँलाई, माइलदाईसँग केही पनि हुँदैन थियो। तर हामीले इतिहासमा पढेको कयौँ अग्रजहरूलाई यो कुरा थाहा छ, भोग्नु पनि भएको छ, कयौँ कमरेडहरू यहाँ हुनुहुन्छ जस्तो मलाई लाग्छ। तर केशरजङ रायमाझीहरू फोहरा दरबारमा बसेर त्यही बेलामा बियर फुटाउँथे, स्याम्पेन फुटाउँथे, चियर्स गर्थे। कम्युनिस्ट पार्टीमा एकातिर केशरजङ रायमाझीको बाटो, एकातिर पुष्पलालको बाटोको बीचमा ठुलो टसल थियो। एक्लो पुष्पलाल जीवनभरि प्रताडित भएर बस्नुभयो, तर मूल्यहरूमा सम्झौता गर्नुभयो। एक्लो पुष्पलाल कम्युनिस्ट आन्दोलनका सबै विकृतिहरूको विरुद्धमा लड्न तयार हुनुभयो, लड्नुभयो एक्लै, तर केशरजङ वा गलत दक्षिणपन्थी प्रवृत्तिसँग उहाँले सम्झौता गर्नु भएन। कमरेडहरू, आज एकपटक फेरि हामीले पुष्पलाललाई सम्झिँदै गर्दाखेरि एक्लो दुक्लो हुने कुरा अथवा समूह वा धेरै मान्छे हुने कुरा होइन, सही हुने कुराले तर जनता सहित सही हुने कुरा, सही हुने कुराले तर पार्टीको एउटा क्रान्तिकारी स्पिरिट सहित सही हुने कुराले धेरै कुराहरूलाई निर्धारण गर्छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु। म यहाँ कार्यक्रम सुरु भइसक्यो, तपाईँ खोइ भनेर मञ्चबाट होइन, यताबाट धेरै साथीहरूले मलाई फोन गर्नुभयो, सम्पर्क गर्नुभयो र म यो कार्यक्रममा साथीहरूको भावनाको कदर गर्दै, साथीहरूको भावनाको प्रतिनिधित्व गर्दै, सम्मान गर्दै एकपटक यहाँहरूको बीचमा म उपस्थित हुन आएको छु। रामेछापमा हामी जति पनि नेताहरू छौँ माओवादी केन्द्रको, हाम्रो बीचमा एकता अपरिहार्य छ। रामेछापका माओवादी केन्द्रका नेताहरूको बीचमा अग्रगामी उद्देश्यको लागि एकता अनिवार्य छ, गतिशीलता अनिवार्य छ र पार्टीका सबै शहीदहरू, पार्टीको आन्दोलनमा सहभागी भएका शहीदहरू, राष्ट्र परिवर्तनको लागि आन्दोलनमा सहभागी भएका शहीदहरू, घाइतेहरू, बेपत्ताहरू लगायतका सबै कमरेडहरूको हामीले भावनाको सम्मान गर्न जरुरी छ। म यहाँ ओपीजीलाई देखिरहेको छु, जनयुद्धको क्रममा हामी सँगै कयौँ मोर्चाहरूमा सहभागी भयौँ। आज व्हिल चेयरले चाहिँ हिँड्नु भएको छ। उहाँको भाइ कपिल र म जनमुक्ति सेनामा सँगसँगै मोर्चामा सहभागी भयौँ। रामेछापहरू कैयौँ कमरेडहरूको मलाई अहिले याद आइरहेको छ, मोर्चाहरूको मलाई याद आइरहेको छ, फौजी फर्मेसनहरूको याद आइरहेको छ र अन्य सङ्घर्षका कार्यक्रमहरूको याद आइरहेको छ। कमरेडहरू, हामी पार्टीका उद्देश्यहरूप्रति एकताबद्ध भएर अगाडि बढ्नेछौँ। पार्टीका उद्देश्यहरूको आधारमा हाम्रा बीचमा कहिलेकाहीँ कुराहरू मिलेनन् यदि भने पनि हामी मिलेर जानेछौँ। तर यसको लागि म सबै कमरेडहरूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु र यहाँ विगतमा हामीले चुनावमा राम्रो नतिजा निकाल्न सकेनौँ। त्यो नतिजा निकाल्नको लागि तपाईँ सबै कमरेडहरू अगाडि बढ्नुहोस्। नेतृत्व तहबाट कुनै कमजोरी भएको छ भने हामी त्यसमा फिल्टराइज गर्नेछौँ, हामी त्यसलाई सुधार गर्नेछौँ, हामी त्यसलाई अरू अगाडि बढाएर लान मद्दत गर्नेछौँ, चाहे त्यो केन्द्रको नेतृत्व होस्, चाहे त्यो स्थानीय नेतृत्व होस्। र म सबै कमरेडहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न के चाहन्छु भने हामीले कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले आफ्नो कर्तव्य नभुलौँ। म जाँदा जाँदा एउटा सानो कथा सम्झेँ मैले, आज बिहानदेखि म त्यो कथा वास्तवमा सम्झिरहेको छु। म त्यो सानो कथा छ, म यहाँलाई सुनाउँछु र म यहाँबाट बिदा हुन्छु। तपाईँले गुरुप्रसाद मैनाली सुन्नुभएको होला। यो मध्यकालीन नेपालको एकजना निकै प्रसिद्ध कथाकार उहाँ हुनुहुन्थ्यो। उहाँले एउटा कर्तव्य भन्ने कथा लेख्नु भएको छ। नासो भन्ने कथाको चाहिँ सङ्ग्रहमा त्यो कथा उपलब्ध छ। तपाईँले भरे बेलुका युट्युबमा गएर हेर्नुभयो भने पनि त्यो कथा तपाईँले मजाले सुन्न पाउनुहुन्छ, कर्तव्य भन्ने कथा। दुईजना दाजुभाइको झगडा पर्छ। म लामो कथा त भन्दिनँ, इसेन्स भन्छु। दुईजना दाजुभाइ मुरलीधर र श्रीधर भन्ने दुई दाजुभाइको झगडा हुन्छ, पारिवारिक झगडा हुन्छ, बुवाको अंशको लागि झगडा हुन्छ। भाइ चाहिँले दाइ चाहिँलाई बेसरी पेल्छन्, मुद्दा पनि उनले जित्छन्, समाजमा पनि उनले भनेको कुरा लागू हुन्छ। तर एक दिन के हुन्छ भने भाइ बिरामी भएको बेलामा भाइको छोराको बिहे हुन्छ। छोराको बिहे हुँदै गरेको दाइले झ्यालबाट अर्को आँगनमा देख्छ। झ्यालबाट, पूजा कोठाको झ्यालबाट भाइको आँगनमा उनले पूजा भइरहेको देख्छन् र के भइरहेको छ भनेर बुझ्दै जाँदा भाइको छोराको बिहे हुन्छ। अनि जन्ती जान्छन्, जन्ती हेर्छन्, सबै कलिला केटाहरू छन्, अनि भाइ जन्ती गएका छैनन्। र उनले अन्त्यमा के भन्छन् भने श्रीमतीलाई मेरो लुगा निकालिदेऊ दराजभित्रबाट, म लुगा लगाउँछु र बाहिर जान्छु। श्रीमतीले भन्छन् किन तपाईँ बाहिर जानुहुन्छ, म जन्त जान्छु भन्छन्। श्रीमतीले भन्छन् कुकुर त नबोलाइकन जाँदैन, कुकुर त नबोलाइकन जाँदैन, तपाईँ किन जाने? त्यो बेलामा उनको दाइले भनेको एउटा पंक्ति मलाई खुबै याद आएको छ। त्यो के हो भने कुकुर अविवेकी प्राणी हो, त्यसकारण त्यो नबोलाइकन जाँदैन, तर मान्छे विवेकी प्राणी हो। मान्छेले विवेकको प्रयोग गर्नुपर्छ र कहिलेकाहीँ नबोलाइकन पनि जानुपर्छ। कमरेडहरू, मैले भन्न खोजेको मान्छेमा विवेक प्रधान हो, मान्छेमा विवेक प्रधान हो। विवेक गुमाउनु हुँदैन, नेताहरूले विवेक गुमाउनु हुँदैन, कार्यकर्ताहरूले विवेक गुमाउनु हुँदैन, आन्दोलनका सारथीहरूले विवेक गुमाउनु हुँदैन। कहिलेकाहीँ व्यक्तिगत रूपले हामीले विवेक गुमायौँ भने पनि संस्थाले विवेक गुमाउनु हुँदैन, पार्टी कमिटीहरूले विवेक गुमाउनु हुँदैन। र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामीले विवेक नगुमाउँ, पार्टीमा काम गरौँ, हामी मान्छे हुनुको विवेक नगुमाउँ, पार्टीमा हामी काम गरौँ, एउटा क्रान्तिकारी सदस्य हुनुको विवेक नगुमाउँ, पार्टीमा काम गरौँ, हामीले सबैको एउटा साझा र सबैलाई स्वीकार्यताको साथ अगाडि बढ्न सक्ने काम गर्नुपर्ने आफ्नो कर्तव्य र विवेकको हामी नगुमाउँ। म यही कुरा सबै कमरेडहरूलाई भन्न चाहन्छु र म यहाँहरूलाई भन्न चाहन्छु, रामेछाप जिल्लामा माओवादी पार्टी फेरि जुर्मुराउनेछ। रामेछाप जिल्लामा एमाले कङ्ग्रेस नाम गरेका केही दलहरू छन्, उनीहरूले जनताको बिचमा गरेका ढाँचहरूलाई हामीले पर्दाफास गर्नुपर्छ, तर हामीले आफूलाई पनि सुधार गर्नुपर्छ। नेता बनेर ठालु भएर माथि बसेर सबैले मेरो शक्तिपीठको दर्शन गरेर माओवादी पार्टी माथि लानुपर्छ, मैले भनेको मानेर माथि लानुपर्छ भन्ने हो भने मेरो विचारमा हामीलाई गाह्रो छ। जनताको बिचमा नेताहरू भएर, जनताबाट अनुमोदित नेताहरू भएर, कार्यकर्ताहरूबाट अनुमोदित नेताहरू भएर र जनताको बिचबाट बनेको एउटा शक्तिशाली पार्टी निर्माण गर्दै हामी अगाडि जानुपर्छ। आगामी दिनमा चुनाव सन्निकट छ, आगामी दिनमा पार्टीका अधिवेशन सम्मेलनहरू सन्निकट छन्। हाम्रो अगाडि दुईटा कर्तव्य छ, आम रूपले जनताको विश्वासको पार्टी बनाउने र आम रूपमा पार्टी कार्यकर्ताहरूलाई पनि पार्टीमा गोलबन्द गर्दै लाने, राम्रो सङ्गठन बनाउने, सदस्यताको वितरण गर्ने, टोलको वडाका सम्मेलनहरू गर्ने, गाउँपालिका नगरपालिकाको सम्मेलन गर्ने र पार्टीलाई एउटा चुस्त दुरुस्त एउटा व्यवहारिक पार्टीको रूपमा, जनताको प्रिय पार्टीको रूपमा विकास गरेर लाने हाम्रो दायित्व छ, हाम्रो कर्तव्य छ। यसमा कहिलेकाहीँ हामी नेताहरूको तर्फबाट कमी कमजोरी भएको छ भने म विनम्रतापूर्वक माफी माग्न चाहन्छु। संस्थाको तर्फबाट कमी कमजोरी भएका छन् भने म विनम्रतापूर्वक कमरेडहरूको सामु शिर निहुराउन चाहन्छु। तर म सँगसँगै के भन्न चाहन्छु भने गलत प्रवृत्तिहरूले पार्टीलाई गाँच्न दिइने छैन, गलत प्रवृत्तिहरूको नेतृत्वमा पार्टी सञ्चालित हुन दिइने छैन, पार्टीलाई निरन्तर क्रान्तिकारी पार्टी बनाएर अगाडि बढाइनेछ। यसमा हामी सबै अगाडि बढौँ। म यही अपील गर्न चाहन्छु र यहाँहरूलाई विजयको, एकताको र रूपान्तरणको शुभकामना दिन चाहन्छु। हार्दिक धन्यवाद। लाल सलाम।